हरि ओम। आज म कुरा गर्छु एउटा गहिरो र महत्त्वपूर्ण विषयमा। ईश्वर वा परमात्मा साकार रूपमा छन् कि निराकार रूपमा छन् वा दुवै रूपमा? ईश्वर कुन रूपमा छन् त? चेतनाको गहिराईमा ईश्वर छन् कि मन्दिरमा राखेको मूर्तिमा ईश्वर छन्? ईश्वरको साकार रूपको पूजा गर्ने कि ईश्वरको निराकार स्वरूपको ध्यान गर्ने? आज हामी यही महत्त्वपूर्ण विषयलाई हाम्रो धर्मशास्त्र र आधुनिक विज्ञानले के भन्छ यो दुवैको आधार लिएर बुझ्नेछौँ। मानव सभ्यताको सुरु भएदेखि आजसम्म सबैभन्दा धेरै बहस भएको प्रश्न हो यो, ईश्वर साकार रूपमा छन् कि ईश्वर निराकार रूपमा छन्? यो प्रश्न सबैभन्दा धेरै बहसमा आएको प्रश्न हो। केही सम्प्रदाय, केही मानिसहरूले ईश्वरको साकार रूपको पूजा गर्दछन्, साकार रूपलाई मान्दछन्। त्यसैगरी केही सम्प्रदाय, केही मानिसहरूले ईश्वरको निराकार स्वरूपलाई मान्दछन्। केही मानिसहरूले ईश्वरको साकार निराकार दुवै रूपलाई पनि मान्दछन्। केही सम्प्रदायहरूले ईश्वरको दुवै रूपलाई मान्दछन्। ईश्वर कुन रूपमा छन् त भनेर बुझ्नका लागि हामीले हाम्रो धर्मशास्त्रलाई राम्रोसँग बुझ्नुपर्छ र साथसाथै आधुनिक विज्ञानले पदार्थको बारेमा के भन्छ त्यो कुरालाई पनि हामीले राम्रोसँग बुझ्नुपर्छ। अनि मात्रै हामीलाई स्पष्ट हुन्छ कि ईश्वर कुन रूपमा छन्। आउनुहोस्, आज यही विषयलाई म अलिकति गहिराईबाट बताउँछु। हाम्रो सनातन धर्मको महत्त्वपूर्ण धर्मशास्त्र उपनिषदको भाषामा ईश्वर वा परमात्मालाई ब्रह्म भनेर बताइएको छ, जसको अर्थ हुन्छ अनन्त चेतना, दिव्य शक्ति, दिव्य ऊर्जा, जसको न कुनै जन्म हुन्छ, न कुनै मृत्यु, न कुनै सीमा छ। उपनिषद भन्दछ सृष्टिको सुरु हुनुभन्दा पहिला, सबैभन्दा पहिला सुरुमा त्यो शुद्ध चेतना ब्रह्म मात्रै थियो, अरू केही पनि थिएन। त्यो शुद्ध चेतना, त्यो ब्रह्म मात्रै, त्यो दिव्य शक्ति मात्रै थियो। त्यही शक्ति, त्यही शुद्ध चेतना प्रकट रूप लिएर जगत वा सृष्टिको रूपमा देखा परेको हो। यो जल, पृथ्वी, आकाश, वायु, अग्नि, यो सौर्यमण्डल, यी तारागणहरू, यी प्राणीहरू, यी वृक्षहरू, यो सबै कुरा त्यही शुद्ध चेतना ब्रह्मकै प्रकट रूप हो, साकार रूप हो। यही शुद्ध चेतना प्रकट भएर जगत देखा परेको हो, सबै कुरा बनेको हो र पछि गएर त्यही ब्रह्ममै विलीन हुन्छ। ब्रह्मबाटै प्रकट भयो र गएर त्यही ब्रह्ममै विलीन हुन्छ। सबै कुरा ब्रह्म नै हो भनेर हाम्रो उपनिषदले स्पष्ट बताएको छ। त्यो निराकार ब्रह्मबाट प्रकट भएर जगत देखा परेको हो, त्यही ब्रह्म नै हो र गएर त्यही ब्रह्ममै विलीन हुन्छ, त्यसैमा समाहित हुन्छ भनेर उपनिषदले स्पष्ट हामीलाई बताएको छ। आधुनिक विज्ञानले पनि यही कुरा भनिरहेको छ। सबै साकार रूपहरूको मूलमा निराकार ऊर्जा छ। वैज्ञानिक आइन्स्टाइनले बताउनु भएको यही कुरा हो, E equal to MC square। Einstein भन्नुहुन्छ पदार्थ र ऊर्जा एक अर्कामा रूपान्तरण हुन सक्छन्। सबै साकार वस्तुहरू अनन्त ऊर्जा नै हुन्। सबै साकार वस्तुहरू अनन्त ऊर्जा नै हुन्। क्वान्टम फिजिक्सले पनि यही कुरा भन्दछ। सबै साकार पदार्थहरूको गहिराईमा एउटा खाली ठाउँ छ, त्यसलाई इनर्जी फिल्ड भनिन्छ, ऊर्जा क्षेत्र भनिन्छ। यो देखिँदैन र छुन पनि सकिँदैन। सबै साकार पदार्थहरू त्यही इनर्जी फिल्डबाट सधन रूप लिएर साकार रूपमा देखा परेका हुन्। अर्थात् सबै पदार्थहरू अनन्त ऊर्जा नै हो। सबैको भित्र खाली ठाउँमा ऊर्जा छ, जुन छुन पनि सकिँदैन, देख्न पनि सकिँदैन, निराकार ऊर्जा छ। उदाहरणको लागि यो एउटा मोबाइल एउटा पदार्थ हो। यसलाई हामीले तोड्दै तोड्दै सानो भागमा तोड्यौँ भने यो अणुमा परिणत हुन्छ, अणु छ। त्यो अणुलाई पनि तोड्ने हो भने त्यहाँ परमाणु छ। त्यो परमाणुलाई पनि तोड्ने हो भने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन छ। त्यसलाई पनि अझै सानोभन्दा सानो भागमा लैजाने हो भने त्यहाँ निराकार ऊर्जा छ, ऊर्जा मात्रै छ, जुन छुन पनि सकिँदैन र देख्न पनि सकिँदैन। यही पदार्थ मोबाइल ऊर्जाको रूपमा रूपान्तरण भयो, ऊर्जा नै हो। त्यसको गहिराईमा ऊर्जा नै छ, शक्ति छ। त्यसैको सधन रूप एक एक गर्दै फेरि एउटा पदार्थको रूपमा देखा पर्छ। सबै पदार्थहरू, सबै देखिने रूपमा देखिने कुराहरू त्यही अनन्त ऊर्जाबाटै, त्यसकै सधन रूपबाट देखिएको हो। अब त्यही ऊर्जा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको रूपमा आउँछ, त्यही परमाणुको रूपमा देखिन्छ, त्यही फेरि अझै सधन हुँदा अणुको रूपमा देखिन्छ। त्यसैले एउटा पदार्थको रूप लिन्छ। सबै जल, पृथ्वी, आकाश, वायु, अग्नि, यी सौर्यमण्डल, यी तारागणहरू, यी प्राणीहरू, यी वृक्षहरू सबै त्यसरी नै त्यसको गहिराईमा ऊर्जा छ, खाली ठाउँ छ, इनर्जी फिल्ड छ, त्यसलाई ऊर्जा क्षेत्र भनिन्छ। र त्यसको सधन रूप एक एक गर्दै ती खरबौँ खरबौँ अणुहरू मिलेर एउटा वस्तु, एउटा साकार रूप देखिन्छ। त्यसको गहिराईमा हेर्दा त्यही निराकार ऊर्जा नै छ। त्यही ऊर्जाबाट त्यो साकार रूपमा देखिन्छ। त्यो फेरि तोड्दै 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 गयौँ भने त्यो निराकार एउटा ऊर्जा नै हो। खरबौँ खरबौँ परमाणुहरू मिलेर एउटा वस्तु बनेको छ। त्यसलाई तोड्दै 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 गयौँ भने निराकार ऊर्जा नै हो। उपनिषदले पनि त्यही कुरा भन्दछ, ब्रह्मबाटै सबै, निराकार चेतनाबाटै सबै कुरा उत्पत्ति भएको हो। त्यही निराकार ब्रह्मबाटै साकार रूपमा देखिएको हो। विज्ञानले पनि के भन्दछ? त्यही साकार रूपलाई तोड्दै गयौँ भने निराकार ऊर्जा नै भेटिन्छ। वास्तवमा यो पदार्थ एउटा ऊर्जा नै हो। सबै कुरा त्यही निराकार ब्रह्म, त्यो दिव्य ऊर्जा, त्यो दिव्य शक्तिबाटै उत्पत्ति भएको हो। त्यही निराकार ब्रह्म परिस्थिति समय अनुसार साकार रूपमा प्रकट हुन्छ र देखा पर्छ। यो सारा जगत त्यही ब्रह्मकै साकार रूप हो। त्यसको मूलमा त्यही ब्रह्म निराकार ऊर्जा, दिव्य शक्ति छ, त्यो दिव्य शुद्ध चेतना छ। सबै कुरा निराकारबाट आकारमा देखिएको हो। यो एउटा कुरा निराकार पनि हो र त्यही एउटा कुरा आकारमा पनि देखिन्छ। एउटै कुरा दुवै हुन्छ। ईश्वर कण कणमा व्याप्त छ। ईशो उपनिषद के भन्दछ त भन्दा ईशावास्यम इदम सर्वम यत्किञ्चित जगताम जगत, अर्थात् ईश्वर यो जगतमा व्याप्त छन्, कण कणमा व्याप्त छन् भनेर बताएको छ। ईश्वर कण कणमा व्याप्त छन्, ईश्वर नभएको कुनै पनि ठाउँ छैन, सबै ब्रह्म नै हो भनेर ईशावास्य उपनिषद बताउँछ। सबै साकार कुराहरू निराकार ब्रह्मबाटै प्रकट भएका हुन् र पछि गएरै त्यही निराकार ब्रह्ममै विलीन हुन्छन्। अब विज्ञानको दृष्टिकोणले भन्दा त्यो इनर्जी फिल्ड, त्यो ऊर्जा क्षेत्रबाट त्यही साकार रूपमा देखिन्छ, त्यही सदन हुँदै जाँदा साकार रूपमा देखिन्छ। अरबौँ खरबौँ परमाणुहरू मिलेर एउटा सदन वस्तु, एउटा वस्तु देखिन्छ। त्यो त्यसको मूलमा निराकार ऊर्जा नै छ। विज्ञानले पनि त्यो भन्दछ, उपनिषदले चैतन्यको कुरा गर्छ, कन्सियसनेसको कुरा गर्छ। त्यो दिव्य ऊर्जा कन्सियस पनि छ भन्दछ उपनिषदले। हामी मध्ये कोही पनि थिएनौँ 100 वर्ष अगाडि। हामी कहाँ थियौँ त त्यतिखेर? हामी निराकार ऊर्जाको रूपमा थियौँ। अहिले साकार रूपमा देखा परेका छौँ केही समयको लागि, केही वर्षको लागि। अब भन्दा पछि 80-90 वर्षपछि हामी मध्ये कोही पनि रहँदैनौँ। त्यसपछि कहाँ हुन्छौँ त हामी? हामी निराकार रूपमा रहन्छौँ। ऊर्जा कहिल्यै पनि नष्ट हुँदैन भनिएको छ। ब्रह्म कहिल्यै पनि हराउँदैन। जहिलेसम्म सृष्टि रहन्छ ब्रह्म रहिरहन्छ। ब्रह्म नरहने बित्तिकै सृष्टि पनि रहँदैन। एउटै कुरा निराकार पनि हो, एउटै कुरा साकार पनि हो, एउटै ऊर्जाको रूपान्तरण रूप हो साकार र निराकार। यो रूपान्तरण भएर निराकार पनि हुन्छ, साकार पनि हुन्छ। जस्तो कि सागरमा एउटा छाल उठ्छ, त्यो छाल सागरभन्दा फरक होइन। त्यो छाल गएर त्यही सागरमै विलिन हुन्छ। त्यो छाललाई सागरभन्दा फरक मान्न मिल्दैन। एउटा समुद्रको एउटा पानीको थोपा त्यो समुद्रको पानीभन्दा फरक होइन, त्यो गएर त्यही समुद्रमै समाहित हुन्छ। त्यो समुद्रको पानीभन्दा त्यो थोपा फरक होइन, मात्र एउटा ठुलो छ, एउटा सानो छ। निराकार रूप नै साकारमा देखा परेको हो। साकार र निराकार एउटै ब्रह्मका दुई रूप हुन्, एउटै दिव्य शक्तिका रूपहरू हुन्। हामीले परमात्मालाई साकार परमात्मा वा ईश्वरलाई साकार मात्र भन्यौँ भने पनि त्यो अधुरो हुन्छ। जसले पनि साकार भनिरहनु भएको छ त्यो अधुरो कुरा हो, र निराकार मात्र हो भन्यौँ भने पनि त्यो अधुरो हुन्छ, किनकि निराकार साकार पनि हुन सक्छ। जसले निराकार मात्रै भनिरहनु भएको छ त्यो पनि अधुरो हो। ईश्वर वा परमात्मा साकार निराकार दुवै रूपमा व्याप्त हुनुहुन्छ। ईश्वरलाई साकार निराकार दुवै रूपमा आराधना गर्न मिल्छ, पूजा पनि गर्न सकिन्छ। गहनतम गहिराईमा गएर स्मरण गरेर ध्यानस्थ हुन पनि सकिन्छ। चेतनाको गहिराईमा पनि ईश्वरकै वास छ, मूर्तिमा पनि ईश्वरकै वास छ। ईश्वर वा परमात्मा निराकार पनि हो, दिव्य शक्तिको रूपमा, दिव्य अनन्त चेतनाको रूपमा, निराकार रूपमा पनि ईश्वर नै हो, परमात्मा नै हो, र साकार रूपमा पनि परमात्मा नै हो। भगवानलाई मूर्तिमा पूजा गरे पनि हामी भगवानकै पूजा गर्दछौँ। आँखा बन्द गरेर चेतनाको अनन्त आकाशमा पनि हामी ईश्वरकै स्मरण गर्दछौँ, ईश्वरकै उपासना आराधना हुने हो। दुवै रूपमा हामीले ईश्वरकै आराधना गर्दछौँ। ईश्वरलाई मन्दिरमा पूजा गरे पनि ईश्वरकै पूजा हो, ध्यानको गहिराईमा पनि ईश्वरकै पूजा हो। आँखा बन्द गरेर आफूभित्र खोज्यौँ भने हामीलाई सजिलो हुन्छ। बाहिर त अनुमान लगाउन सकिन्छ, आफूभित्र अनुभूति गर्न सकिन्छ। हामी यही ब्रह्म तत्त्वबाटै बनेका छौँ। हाम्रो कण कणमा ईश्वर रमण गर्दछ। ईश्वर सर्वव्यापी भएकोले बाहिर जगतमा जतासुकै ईश्वर छ र हामी भित्र पनि मूलमा ईश्वर नै छ। सबै कुरा ईश्वरबाटै बनेको हो। आँखा बन्द गरेर ध्यानमा हामीले आफैलाई अनुभव गर्दछौँ। आफूलाई म को हुँ भनेर जान्ने बित्तिकै अब ईश्वर के हो स्वतः जान्न सकिन्छ। आत्मालाई जान्ने बित्तिकै परमात्मालाई स्वतः जान्न सकिन्छ। त्यस कारणले ईश्वरलाई खोज्दा, आफूभित्र खोज्दा सजिलो हुन्छ। ध्यानबाट खोज्यौँ भने एकदमै शान्त भएर थाहा पायौँ भने हामीलाई सजिलो हुन्छ।
बाहिर त अनुमान मात्रै हुन्छ, भित्र अनुभूति हुन्छ। ध्यान गरेर आफै भित्र ईश्वरको अनुभव गर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ। सबै कण कणमा ईश्वर व्याप्त हुनुहुन्छ। मनका वृत्तिहरूलाई हटाएर काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष यस्ता व्याधिहरूलाई पन्छाएर गहिराईबाट हेऱ्यौँ भने सबैतिर हामीले ईश्वरलाई नै पाउँछौँ। फुलिरहेको फुलमा पनि हामीले ईश्वरलाई नै देख्दछौँ। एउटा सानो बालकको आँखामा पनि हामी ईश्वर नै देख्दछौँ। एउटा वृद्ध वृद्धाको आँखामा पनि हामी ईश्वर नै देख्दछौँ। एउटा युवा युवतीको आँखामा पनि हामी ईश्वर नै देख्दछौँ। प्रत्येक प्राणीमा हामी ईश्वरको दर्शन गर्न सक्छौँ, किनकि ईश्वर कण कणमा व्याप्त छ। हामीले नदेखेको हाम्रो मन धेरै चलेर हामी ध्यानपूर्वक नहेरेको भएर नदेखिएको हो। शान्त भएर गहन तरिकाले हेऱ्यौँ भने जहाँ पनि हामीले ईश्वरको दर्शन गर्न सक्छौँ। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँले गर्नुभएको एउटा सेयरिङ अरूलाई पनि निकै काम लाग्न सक्छ। सेयरिङ गर्न पनि नछोड्नुहोला। कमेन्ट पनि गर्नुहोस्। केही नलेखे हरिओम मात्र भए पनि लेख्नुहोला। आजलाई यति नै। हरिओम।